सुनथान बजारको शारदा चोक पनौतीदेखि 4 किलोमिटर लगभग आएपछि हामी सुनथान बजार शारदा चोकमा आइपुग्छौँ र हामी यहाँ यस ठाउँबाट चाहिँ हामी यतातिर लाग्छौँ, अलिकति गाउँ बस्तीतर्फ। हामी त्यता चाहिँ अगाडि बढ्यौँ भने सुन्तला बगानतिर पुग्न सकिन्छ। नमस्कार हजुर।
नमस्कार।
हजुर, सुन्तला बगान होइन हजुर, यता छ होइन हजुर?
अनि छ अनि
सुन्तला बगान हेरौँ भनेर हो र?
ल हिँड्नु, म देखाइदिन्छु।
ल जाउँ न त, जाउँ।
ए कपिला, ल यहाँ तल, ल हिँड्नु, ल हिँड्नु, म देखाइदिन्छु।
ल ल ल ल, सुन्तला बगान देखाउनु लाग्नुभयो उहाँले।
ल हिँड्नु।
हजुरको शुभ नाम हजुर?
मेरो नरेश बहादुर खड्का।
ए हजुर, मेरो गोविन्द बहादुर राई। ए हजुर, गोविन्द बहादुर राई।
गोविन्द के?
ए हजुरको घरै यही हो?
औ यही हो, त्यही हो।
यही हो घर।
यहाँ पनि छ, तल पनि छ।
ए हजुर, तल पनि छ हजुरको सुन्तला पनि छ बगान?
छ त्यहाँ अब अहिले बेचिसक्यो।
ए हजुर, बेचिसक्नुभयो
उतिर त पूर्वतमा कति कति बसेँ।
हजुर। भनेपछि सुन्तला कसरी बिक्री हुन्छ साउजी?
यहाँ बगानबाट, बगानमा हच्चामा, हच्चामा बोटको अब
बगानबाट हचुवामा बोटको हिसाब हुन्छ। एउटा बोटको कतिसम्म जान्छ हजुर?
एउटा बोटको 2000देखि 3000, 3000।
2000देखि 3000सम्म।
ऊ हेर्नु,
ल सबै यहाँ सुन्तला देख्न सकिन्छ है।
ऊ हेर्नु।
अब त हजुरको चाहिँ कति झाङ थियो?
मेरो त छ त्यस्तै 200 झाङ जति,
200 झाङ। अब 2000को दरले त गएछ त, थुप्रो पैसा त आएछ होइन हजुर?
2 लाख सान्चीमा भेटेँ,
ल सुन्तला लटरम्मै, बाफ्रे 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 बाफ्रे, यस्तो देख्न सकिन्छ सुन्तला।
2 लाख सान्चीमा भेटेँ मैले।
ल सुन्तला, बाफ्रे बाफ्रे बाफ, सुन्तलाहरूमा तपाईँ हामी देख्न सक्छौँ यसरी फलेको छ सुन्तला। ल सुन्तलामा फलेको सुन्तला तपाईँ हामी देख्न सक्छौँ। सडक यस्तो छ, पक्की सडक भने गाउँ बस्ती, सुन्दर गाउँ बस्ती हामी देख्न सक्छौँ।
भोजपुरमा
के हजुर उहाँको पनि घर भोजपुर रहेछ?
होइन, यहीँ हो।
ए हजुर,
उहाँ आर्मीमा जारी खाएर उता इटारीमा हुनुहुन्थ्यो।
ए इटारीमा हुनुहुन्थ्यो? भोजपुर पनि पुग्नुभयो हजुर? ए इटारी हाम्रोदेखि नजिकै हो, नजिकै
अब मेरो ससुराली उहीँ हो, तर थाहा छ।
तरहरा? ए हजुर, धरानदेखि उता तरहरा हो नि।
मेरो अलि ओर हो, मेरो ससुराली उहीँ हो नि।
हजुर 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 हजुर, पहाडदेखि चाहिँ पर, मधेसदेखि चाहिँ वर।
ओर ल्याएर
हजुर हजुर, ल सुन्तलाहरू, बाफ्रे बाफ्रे। अनि कहाँबाट तरहरामा बिहा गर्नु पुग्नुभयो हजुर?
कतार
यतै भेट हो कि उता जानुभयो?
होइन, उतै
उता जानुभयो त्यो के जागिरको सिलसिलामा?
होइन,
ए घुम्न जाँदा?
घुम्न जाँदाखेरि अब त्यस्तो भयो।
ए हजुर
जागिरको सिलसिलामा
ऊ जागिरमा थिए दाइ, दाइ चाहिँ दाइ आर्मीमा।
हजुर, आर्मीमा हुनुहुन्थ्यो?
जागिरको सिलसिलामा अर्को भयो भने हाम्रो भाइ खाली छ, किन पऱ्यो भन्न मिल्यो नि त, त्यो हिसाब भयो।
ए हजुर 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 हजुर।
अरूको सिलसिला भयो नि
हेर्नु,
अब यता भाइको घर, हजुरको भाइको घर।
यो चाहिँ मेरो भाइको घर। भाइको घर यो मेरो माइलो भाइको।
ए हजुर हजुर। यो सडक चाहिँ कहाँ पुग्छ हजुर जाँदाखेरि?
यो त अब कहाँ जाने, अब जाने ठाउँ गन्तव्य हुनु पर्यो नि।
जस नि गाउँको नाम चाहिँ के पर्यो?
अब यो अब तपाईँको उहीँ घर पनि पुग्छ यो सडक, पुग्छ यो सडक।
भोजपुरै पुग्छ, अमेरिका पनि पुग्छ नि त्यसो त, हिँडेको हिँडेकै गऱ्यो भने त।
यो सडक त भोज होइन, गाडीबाट।
हजुर, भोजपुर पनि पुग्छ, तर जस यहाँभन्दा यो ठाउँबाट चाहिँ नजिकै ठाउँको गाउँको नाम चाहिँ के पर्यो हजुर?
ऊ खोपासी, ऊ खोपासी, खोपासी, ऊ पारी, ऊ त्यो हेर्नु न, ऊ गाउँ।
ए खोपासी पर्यो उता। ए खोपासी पुग्न सकिने रहेछ। नमो बुद्ध पनि पुग्न सकिन्छ, तर घुम्नु पऱ्यो यताबाट चाहिँ।
ए नमु त यता होइन, ऊ त्यो मेरो घरबाट त्यो त्यही रोडबाट
वा घरबाट उता जानुपर्छ।
उपास त खोल्तरे आइगयो नि।
हजुर हजुर, हो हजुर हजुर।
खोल्तार्ने बित्तिकै त्यो पुलबाट जाने बित्तिकै आइपुग्यो।
ल यता तल खोला छ हजुर, खोलाको नाम के पर्यो हो?
त्यहाँ खोला छ ठुलो, रोसी खोला,
रोसी खोला, प्रसिद्ध खोला रोसी खोला। हजुर, ए हजुर हजुर हजुर।
पुण्यमाता रोसी मिसेको।
अनि सुन्तला टिप्ने मान्छेहरू त देखिँदैन त हजुर?
अब कहाँ अहिले टिप्छ त, अब पुसमा टिप्छ नि।
ए पुसमा हो? अनि रातै भइसक्यो त, टिप्ने बेला त भइसक्यो त हजुर।
अब भयो, अब मधेसीहरूले टिप्दैन।
ए म त टिप्दै होला भन्ने सोचेको थिएँ।
होइन,
ल यो हामी पनौतीबाट यहाँ आइपुग्नलाई 4 किलोमिटर होइन हजुर?
हाम्रो घरसम्म 3 किलोमिटर।
3 किलोमिटर।
यहाँ लगभग चारै भनौँ न,
यहाँ त लगभग 4 भनौँ न, 4 किलोमिटर
अब हामी यहाँ आउँदासम्म 4 किलोमिटर हो।
यहाँसम्म त
भनौँ न, यतै रोड।
हजुर 4 भयो।
चारै
अब यो मेरो अर्को घर यो हो,
हजुर।
पुरानो।
ए हजुरको पुरानो घर यो झिगटी घर।
पुरानो लप्टन, पहिलाको लप्टन, हजुरबाउ, राणाकालको लप्टन,
ए बाउ चाहिँ लप्टन। हजुर बाउ चाहिँ ए राणाकालको लप्टन।
लप्टन।
हजुर हजुर, प्राचीन घर रहेछ, ऐतिहासिक घर।
लप्टन सरको घर, साहेबको घर भनौँ, लप्टन साहेबको घर।
साहेबको अब यो पहिलाको सबैभन्दा ठुलो यो गाउँमा घरै यही हो त्यो बेलामा।
ए हजुर हजुर, ए हजुर हजुर हजुर। ल जाउँ त होइन तलतिर, होइन तलतिरै छ, ठुलै बगान छ।
अन्त बगान त
ल नमस्कार है हजुरहरू।
अब मेरो कान्छो भाइ, ऊ कान्छो भाइ,
ए हजुर हजुर, ल नमस्कार हजुर, नमस्कार
ऊ आमा
हजुर। ए हजुर नमस्कार आमा, नमस्कार।
कति 83 वर्षको भए।
हजुर 83 वर्षको।
ल ल फोटो लिनु, 83 वर्षको भयो।
ए ल हजुर हजुर, 83 वर्षको आमा हुनुहुँदो रहेछ।
83 वर्षको आमा हो।
हजुरको आमा होइन त हजुर? ल नमस्कार आमा। हजुर हजुरको गाउँमा आयौँ हामी
कहाँबाट नि?
पाटनबाट। हजुर पाटनबाट।
यो पाटन र यो कति फरक छ
हजुर 83 वर्षको हुनुभयो।
भयो।
पहिला हजुरको पाला र अहिलेमा के फरक छ त हजुर? बाटो थिएन होला?
कहाँ हुनु गोरेटो बाटो छ नि,
के हुन्थ्यो, गोरेटो बाटो थियो नि, यो सुन्तला नि थिएनन्।
हजुर गोरेटो बाटो थियो। सुन्तला पछि रोप्न थालेको हजुर? ए पहिला थिएन।
मेरो पालादेखि जप्न थालेका होइन त।
हजुर हजुर, हजुरको पालादेखि।
हाम्रो पालादेखि तपाईँको पाला त सधैँ थिएन, यही बगैँचा मात्र त।
हजुर हो हो
हामीले रोपेर पो तिमीहरूले खानु पाएको।
हो त अनि।
हामीले रोप्यो नि।
हजुर हजुर
अहिले उसको तिमीहरूले त त्यत्तिकै हो रोप्न।
हजुर हजुर। पहिला चाहिँ के यो धान बाली, धान मकै कोदो होइन हजुर?
होइन? मकै
मकै
मकै। ए हजुर,
मकै अब त्यस्तै अब तोरी हुन्छ नि त्यहाँ।
धान पनि हुँदो रहेछ नि त हजुर, यहाँ प्रशस्त धान हुँदो रहेछ नि पर खेततिर उता फलेको थुप्रो देखेको छु भाइरल रोडतिर।
तोरी मकै यस्तो त
हजुर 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 हजुर। ल हुन्छ आमा, हस् नमस्कार।
एक्लै आउनुभएको?
हजुर अब सबै काममा हजुर।
ए साँच्ची अमिलो खाने हो सुन्तलाको अमिलो होइन, खाउनु अलिकति यति खाउनु अमिलो कस्तो सुन्तलाको भने
हजुर होइन होइन, म त खाँदिनँ हजुर, म खाँदिनँ, म अमिलो, म चाहिँ हजुरको नि
पहिला खाएर हेर्नु अनि थाहा पाउनुहुन्छ तपाईँले।
म अलिक ग्यास्ट्रिक छ कि सबै कुरो होइन।
ल ल्याइदिए त्यो ग्यास्ट्रिक हुँदैन, त्यो ग्यास्ट्रिक काम छैन, त्यो ग्यास्ट्रिक कामै होइन।
हजुर
ऊ धान लगाएको छ, धान
म होइन, म पिउ अहिले खाजा त्यहाँ खाएर आएको हजुर, जाउँ। होइन हो हो ल नमस्कार। हजुर होइन हजुर, होइन हजुर, खाने भए त म खाइहाल्थेँ।
के हो अमिलो गतर आउनुहुन्छ ए भगटे मौसम मौसम सुन्तला तिनवटा मिसाएर अनि साँध्ने के, अनि साँधेर अनि त्यो ऊ छैन के अरे के भन्छ झान्ने, अनि झानेर अनि खाने हो।
हजुर म अमिलो पिउने यो गुलियो अमिलो। हजुर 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 हजुर, ए हजुर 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 हजुर, ए ल यस्तो रमाइलो गाउँ तपाईँहरूको साह्रै सुन्दर ठाउँ हो कि यो सुनथान भनेपछि प्रसिद्ध संसारले चिनेको छ।
होइन कति
मैले पहिल्यै सुनेको नाम, आउला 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 भन्दा भन्दै त्यस्तै भयो।
मेरो यही हो, यो जग्गा यही हो मेरो, यही हो।
ए हजुरको जग्गा प्रशस्तै रहेछ नि त हो हजुर।
छ त यहाँ 5.5 रुपियाँ छ नि।
5.5 रोपनी सुन्तला पनि लगिसकेछ,
यो त बेचेँ मैले अस्ति 18,000मा बेचेँ।
बेच्नुभयो। ए
अनि म माथिको 1,30,000मा बेचेँ।
हजुर हजुर, सुन्तला बगान हामी जहाँ गए पनि सुन्तला देख्न सक्छौँ।
अरू ल अब
ल हेर्नुहोस्, ल सुन्तला हेर्नुहोस्, फलेको सुन्तला यस्तो घर छेउमा छ, सडक छ, सडकसँगै यस्तरी छ, टिप्न सकिने। अनि यो टिपेर खाँदैन हजुर, बाटो हिँड्नेले
खान्छन्, खानाले खाने केही गर्दैन,
खाएर पनि सकिँदैन, कति टिप्छन् टिप्दैन होइन।
कसरी
यसरी ल हेर्नुहोस् त, यतै टिप्न सकिन्छ यसरी।
ए खायो हुन्छ, केही फरक पर्दैन।
ए ल हेर्नुहोस्, ए सुन्तला
त्यो टिपेर बगलमा हाल्ने केही फरक पर्दैन
होइन ठिकै छ, यसरी खानु हुँदैन।
होइन।
ल यसरी बगानै बगान सुन्तला तपाईँ हामी देख्न सक्छौँ।
त्यस्तो मतलबै छैन, त्यस्तो
अब यहाँ प्रशस्त भएपछि मतलबै छैन, गाउँघरमा आयो भने
मतलब छैन। एक दुईवटा होइन, त्यो बाहिरको मान्छे आउँदाखेरि एक दुईवटा सुन्तला खान के फरक पर्दैन, पाहुनालाई सत्कार होइन त बहिनी?
हजुर पाहुनालाई सत्कार त्यस्तो चलन रहेछ गाउँघरमा।
एक दुईवटा सुन्तला खान के भयो पाहुनाहरूलाई?
अब यो सुन्तला खाएर नसकिने रहेछ। अब यो सुन्तला टिपेर कति खान्छन् खान्छन् मान्छेहरूले।
पाहुनाहरूलाई के भयो?
ल हेर्नुहोस् सुन्तला बाटैभरि छ सुन्तला, यस्तो बाटो छ सडक, यहाँ सुन्तला छ।
यो अहिले म कहाँ छ?
ल हेर्नुहोस्, ल टन्नै सुन्तला यसरी, बाफ्रे बाफ्रे बाफ्रे, पहेँलै लटरम्मै सुन्तला।
घरमा औ हेर्नु
अब म यहाँ देखाउँछु ल, यहाँ अगाडि गएँ भने ल यो बारी छ, तोरी बारी, तोरी टन्नै छ।
तोरी
अब माथिबाट सुन्तला छ, ल हेर्नुहोस् यस्तो सुन्तला फलेको छ। ल सुन्तानको सुन्तला यसरी जप्प फलेको छ। ल हेर्नुहोस् त आम्मा, ल आफूसँगै ल यसरी देख्न सकिन्छ, जप्प फलेको छ। भुइँभरि, बाटोभरि, सडकभरि चाहिँ बारीभरि छ, तोरी बारीभरि, सडकसँगै घरसँगै फलेका यस्ता सुन्तलाको दृश्य देख्न सकिन्छ।
सबै अब अहिले त सुन्दर सुन्दर
जताततै सुन्तला, सुन्तानमा फलेको सुन्तला तपाईँ हामी देख्न सक्छौँ। ल आज यस्तो अचम्म सुन्दर ठाउँ बजार बस्तीमा आइपुग्यो हामी। गाउँ बस्ती अति सुन्दर छ, बस्न योग्य ठाउँ पनि त्यस्तै।
यहाँ त धेरै राम्रो ठाउँ नि।
अब यहाँ
कतै भूकम्प नलाग्ने।
हजुर, यहाँ सबै भूकम्पमा त एउटै ढुङ्गाले बनेको अरे नि त पनौती।
भूकम्प त केही भएन यहाँ।
हजुर
केही भएन भूकम्प हाम्रो।
हजुर हजुर, पनौती अति राम्रो
राम्रो ठाउँ हो।
ल ऊ पनि ऊ इटरीमा जाई खाएर कति वर्ष जाई खाएर पिल्ने पारेर आएको।
ठाउँ रहेछ। हजुर, ए इटरीबाट इटरी जानुभयो
ऊ आर्मीमा
16 वर्ष बसेको।
हजुर पनि आर्मीमा?
16 वर्ष।
ए छोरी मान्छेहरू पनि आर्मीमा भर्ना हुन्छ नि त होइन?
छोरी मान्छे भर्ना भएर पेन्सन पकाएर आइसक्यो।
पेन्सन पनि पकाइछ। ल बधाई छ हजुर, ल नमस्कार, बधाई छ, शुभकामना हजुर। ओहो, ल यसरी पनौतीको सुनथानमा हामी आज रमाइलो भयो, अति रमाइलो भयो सरसँग भेट भएर। ल यस्तो छ बगान यता पनि रहेछ, टन्नै टन्नै बगान।
ए ऊ यो पनि आर्मी हो, त्यो पनि आर्मी हो।
ल आर्मी, ल नमस्कार है सरहरू।
आर्मीमा पिल्छे पाएर बसे ऊ यो।
हजुर, ल रमाइलो रहेछ गाउँ।
हजुरलाई त धेरैचोटि देखि त उहाँ पर पराल भारी हाल्दा नि हजुरले यसो
ए हो नि, हो हो हो।
ल अनि
अनि हजुरको घरै यतै रहेछ?
घरै त उहाँ पराल भारी हाल्दैन हजुरले गएर जानुभएको थियो
ऊ त्यो
हो हो, म भिडियो बनाएर गएँ घरतिर, फेरि आज आएको यो सुन्तला पाएको होला भनेर।
नि। हो, त्यहाँ भिडियो बनाउनु भएको खाउँ नि त सुन्तला, जाउँ
हजुर, ए सुन्तला अब
कि यहाँ बोकाले के खाने?
होइन, यही उहाँले टिपेर दिइसक्नु पर्यो।
बोकाली मान्छे ए हो, न त बोकाली मान्छे है हामी त।
यो खानै बाँकी छ। ल सुन्तला यहाँ खाएर नसकिनुहोस् हजुर, के गर्नु।
हो,
हाम्रो त यता त्यस्तो ऊ गर्छन् कि।
हजुर हजुर हजुर, हो सुन्तलै सुन्तला।
ओहो यहाँ त त्यस्तो त ऊ यहाँ त खाउँ भन्ने बसौँ भन्ने है, घरमा बसे पनि बसौँ एक रात के भएर होइन त, एक रात बसे नि के रमाइलो गर्ने बस्ने हो, एक रात बस्ने रमाइलो गर्ने बस्ने त्यस्तै हो।
हजुर, हो हो हजुर, हो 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 हो, हजुर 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 हजुर। ए अनि गाईबस्तु पनि हजुरहरूको होला?
उयो त्यो त्यो साथीको हाम्रो घर चाहिँ कहाँ नि?
ए हजुर हजुर, मेरो घर पुर्खाको भोजपुर हो, हाल पाटन।
भोजपुर
ए पाटन, ए भोजपुर हो है।
पाटन हजुर,
त भोजपुर
तर म
भोजपुर बसिनँ म, भोजपुर चाहिँ बसिनँ। त्यो उमा चाहिँ के भन्छ तपाईँको हिले बसेँ त्यहाँ जाँदाखेरि त्यो उमा चाहिँ
हजुर ए हिलेको तोङमा खानुभयो। ल रमाइलो भएछ।
त्यो बुढा घर नि भोजपुर हो, त्यो बुढा घर हो।
ऊ त्यो
ए उहाँको घर पनि
जानु
भोजपुर हो, उहाँको भोजपुरै हो उहाँको
भोजपुरै हो?
जाउँ एकचोटि भेटेर आउनु।
नि। ल जाउँ जाउँ हिँड्नु जाउँ, भोजपुर हो उहाँको नि।
ए ल जाउँ, ल ल ल हस् हजुर हस्।
हो,
ल जाउँ उहाँले
ल
भोजपुरबाट घन्टीबाट।
भेटेर आउनु भोजपुर।
भोजपुरको भाइलाई भेटेर आउँ।
भोजपुरको भाइ ल तपाईँको घर यहीँ हो कि के ठेगान छ त?
हजुर हजुर, के ठेगान छ र होइन हजुर? जाउँ।
उयो
ल यस्तो छ गाईबस्तु पनि कृषियोग्य ठाउँ हो, बसोबास योग्य ठाउँ।
ए सबै छन्।
अब यहाँ त जे पनि हुने। खै झन्डै हाल्ला। आयो सुन्तला आयो बगान सुन्तला, जताततै सुन्तला।
चुप राख, चुप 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 राख, चुप।
ओ चुप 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 चुप।
ऊ उहाँ हो होइन दाइ
आज आयौँ हामी हाम्रै गाउँले भोजपुरे भाइकोमा। हेलो भाइ,
हजुर के गर्दै के गर्दै
हजुर हजुर, घर कता पर्यो हजुरको?
हजुर?
घर त यही भइगयो, अनि घर चाहिँ कता पुर्खाको घर चाहिँ हजुर?
हजुर ए पुर्खौली हजुर, हाम्रो पूर्व भोजपुर हो।
भोजपुर कता पर्यो होला हजुर?
भोजपुर दिङ्ला सडानन्द गाविस,
ए सरानन्द दिङ्ला।
सडानन्द नगरपालिका।
ए दिङ्ला, ठ्याक्कै दिङ्लामा हो कि साङपाङतिर पर्यो?
ए दिङ्ला बजारभन्दा अलिकति माथि होइन, साम्बाङ अलि पर हाम्रो वरै तुङ्गेचा।
ए के राई पर्नुभयो?
राई चाहिँ होइन हजुर, हामी ठकुरी पऱ्यौँ।
ए ठकुरी पो, त्यता त सबै धेरै जस्तो राई हुन्छन् र नि।
हजुर हजुर हो, राई हाम्रो भोजपुरमा अब राईको त अब मासकिरातै हो नि पुर्ख्यौली।
ए हजुर हजुर, घर हो यो?
हजुर छाप्नु हजुर, यही हो यही हो।
हजुर घर। ए कहिले आउनुभयो यतातिर हजुर?
ए धेरै भएको छैन हजुर, म यतातिर आएको 2 वर्ष भयो, मात्रै 2 वर्ष
2 वर्ष भयो। के यता जागिर खानुहुन्थ्यो?
छैन हजुर। त्यसै लाख्रा लुख्रो त्यस्तै घुमघाम हजुर। अब जागिर के के जागिर खानु, आर्मी पुलिसमा नि खाइएन होइन, ठेकापट्टापट्टि यस्तै सिभिल कामतिर लाग्यो हजुर।
हजुर। ए ठेक्कापट्टा गर्नुभयो?
ठेकापट्टा त अब लाइसेन्स त अब के गर्ने, अब यसो नोकरी सोकरी गरियो भनौँ न हजुर।
हजुर हजुर हजुर, नोकरी सोकरी गर्नुभयो, आफ्नो कमाइले यहाँ चाहिँ नै जोड्नुभयो।
अब त्यस्तै भन्नु पर्यो।
कति जग्गा लिनुभएको छ हजुर? धेरै पो छ जस्तो छ।
छैन छैन, मेरो यति 4 आना 2
ए
सानो जग्गा लिएर बस्नुभएको।
पैसा यति घरेरी मात्रै घरेरी।
ल राम्रो गर्नुभएको छ, हामीलाई पनि ल्याउनुहोस् सस्तो मस्तो यस्तो पाइयो भने चाहिँ यता।
ए छ नि यहाँ पारिपट्टि आउनुहोस् न हजुरले त हाम्रो गाउँको सबै भनिदिनु भयो।
हजुर,
अनि उतै पूर्वै हुनुहुन्छ कि कता हो हजुरको?
मेरो पनि घर भोजपुर हो, पुर्खाको घर, अहिले पाटन हो।
ए भोजपुर, हामी त जिल्लावासी परेछौँ हजुर। अहिले पाटनमा
भोजपुर चाहिँ मेरो कहाँ भन्नुहुन्छ भने सुन्नुभएको छ होला, कोट भन्ने सुन्नुभएको छ, टेम्के भन्नु सुन्नुभएको छ?
कोट ए ट्याम्के मयो
भोजपुर बजारदेखि ठ्याक्कै पारिपट्टिको गाउँ।
पारिपट्टि भोजपुर बजारबाट यतापट्टि चाहिँ हजुरको ट्याम्के भयो, ट्याम्के मयो होइन।
मेरो त्यहाँ नजिकै छ। हजुर हजुर हजुर, हाम्रो चाहिँ ट्याक्कै भोजपुर बजारबाट 2 घन्टा हिँड्यो भने पुर्खा घर पुगिन्छ।
अब बोल्नु चाहिँ अब ट्याम्के मयो अब नगरपालिका
अहिले त गाडी नै छ, अहिले त काठमाडौँबाटै गाडी जान्छ।
हो। ए अहिले त गाडीमा हजुर हजुर डाइरेक्ट हजुर।
अहिले चाहिँ पहिला चाहिँ बाबुबाजेको पालोमा चाहिँ 2 घन्टा हिँड्नु पर्थ्यो।
पैदल अँ।
साढे 2 घन्टा।
ल मेरो नाम गोविन्द बहादुर राई। हजुर हजुरको शुभ नाम?
ए गोविन्द बहादुर राई। हवस् त, मेरो अमरबहादुर ठकुरी हजुर।
हजुर कति वर्ष पुग्नुभयो हजुर?
हजुर वर्ष त अब लगभग अब 70 हाराहारी।
ए ल दाजु नमस्कार।
हजुर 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 हो, म 14 सालको हजुर।
मभन्दा दाई हुनुहुँदो रहेछ, मभन्दा भाइ होला भनेको त। ए मभन्दा दाजु हुनुहुँदो रहेछ।
मेरो 14 सालको चाहिँ जन्म हो।
जताको सुन्तला ल हेर्नु, टाउकैमा ठोकियो सुन्तला। ल हेर्नुहोस्,
ए
खानु
ल हेर्नुहोस्,
खाइदिनु खाइदिनु।
ल त्यो दुवै टिप्नु
होइन म त हेरेरै अगाइसकेँ।
हजुर हजुर हजुर।
ल यो सुन्तला हेर्नु त,
अब यसो फलफुलको रमाइलो दृष्टि छ। अब यहाँ सिजन लागेको छ, यस्तो छ हजुर।
हजुर बडो रमाइलो। हजुरले रोप्नु भएको होला यो सुन्तला?
होइन यो हाम्रो होइन हजुर, यो के अरे छिमेकीहरूको हो, छिमेकीको।
ए छिमेकीको? अब तपाईँलाई त यो के अब खाइ नसक्नु रहेछ।
ए हामीलाई त अब के गर्नु अब
खानलाई
ए अब एक दुईजना त टिपेर खाँदा भइगयो।
छिमेकी ए खाइन्छ खाइन्छ मजाले खाइन्छ, मजाले
भइन्छ, के फरक पर्दैन।
त्यस्तो
खाइन्छ। हजुरलाई पनि इच्छा लाग्छ भने खानु
टिप्नु दुइटा, टिप्नु दुइटा,
ल यस्तो छ, ल हेर्नुहोस् त सुन्तला।
खानु खानु।
होइन नदिने, म हेरेरै अगाइसकेँ हजुर।
टिप्नु टिप्नु। ल उ हेरेर अगाडि
ल यस्तो छ,
के हेरेर हौ हजुर,
कस्तो होला खानु खानु
खानु न।
म फेरि होइन, फेरि
खानलाई के भयो
कहाँ कहाँदेखि म कहाँ कहाँदेखि
म यस्तो भन्दा अरू नै खान्छु कि
लाउन
मौका पाइदिनु।
होइन न, होइन हो हजुर, हजुर लिनुहोस् न, हजुर हजुर लिनुहोस् न हजुर।
लाउन खानु। हे म त कति खानु यो सुन्तला, म त यहाँ गाउँमा
यो त खाएरै नसकिने छ, सबैले सुन्तला दिन्छन् उपहार स्वरूप।
त म त जहाँ आएँ नि त्यो मलाई कतै कतै के हो,
ल हेर्नु त सुन्तला यी गोजीमा यसरी सबैले सुन्तला दिने
कतै के फरक छैन, केही फरक छैन।
हजुर
अतिथि सत्कार। यहाँ आउनुभयो भने तपाईँहरूले पुरा सुन्तला खानु पाउने रहेछ र सत्कार पनि
हजुर हजुर
खानलाई कुनै के फरक पर्दैन।
पाइने यस्तो छ।
पाइन्छ पाइन्छ पाइन्छ
हजुर सिजन
ल है दर्शकबिन साथीहरू, रमाइलो यो
खानलाई।
हजुर
भेटघाट भयो र यो
ल
रमाइलो रमाइलो यस्तै छ
सुनथानमा साह्रै शिष्टता पनि असाध्यै
अब आफ्नै गाउँको मान्छे फेला पऱ्यो होइन त,
हो त।
राम्रो छ।
एउटा
आफ्नै गाउँको मान्छे फेला पऱ्यो।
हजुर हजुर
संजोगले जिल्लावासी अब जे भए पनि यतातिर अब हामी अब विस्थापित, हजुर
हजुर हजुर लसुनहरू पनि यसरी देख्न सकिन्छ। हजुर
लसुन उहाँले रोपे, आफैले रोपे,
विस्थापित भए पनि हामीले रोपेको यसो खानालाई हजुर।
हजुर हजुर हजुरले रोप्नु भएको है?
यसो मसला हो नि त यो मसला हजुर, औषधि हो, मसला हो।
हो मसला औषधि हो नि हजुर, औषधि हो।
अब यो खानुपर्छ, यो यसैले खाँदाखेरि त हामीलाई रोगभेद अलिकति कम हुन्छ हजुर।
हो हो हो। हस् दाजु नमस्कार, ल बाई बाई है, खुसी लाग्यो।
हस् हस् हस्, धन्यवाद हजुर। यसो आइदिनु
उहाँ घर यही हो।
ए हजुर है हजुर, ल हजुर हस् नमस्कार।
हस् धन्यवाद।
ल हजुर उहाँको भेट भयो, हाम्रो भोजपुरे दाई हुनुहुँदो रहेछ, मेरो छिमेकी।
ल यही हो उहाँको घर, यो किनेको भोजपुरी दाइ।
अनि उहाँ सरले चाहिँ नि ल भोजपुरे दाईकोमा चाहिँ नि जाउँ भन्नुभयो। यहाँ सुनथानको सुन्तलाको बगान भ्रमण गर्दै गर्दा अब रमाइलो भयो, भेटघाट भयो, कुराकानी भयो, राम्रोसँगले
यस्तै हो।
कुराकानी हुँदै सुन्तला पनि खाइयो, गोजीमा लगाइयो। ल यस्तो छ।
सुन्तला खानु त त्यस्तो ऊ हुने कि खानालाई चाहिँ जति भए अलि अलि मेरो भाइले
ल हजुर अब हाम्रो भ्रमण यति नै हो सर।
अब के खोला जाने हो त, पुल बनाउँछन्।
खोलामा के छ? ए होइन जाउँ भन्नु भने जान्छु, ल जाउँ जाउँ न त।
जाने, जाने भने जाउँ, पुल बनाउँदैछन् अब यहाँ ठुलो ठुलो पुल बन्दैछ नि, आधी त बनाइसक्यो।
हजुर हजुर पुल बन्दैछ हो र? ए ल ल सरहरू बाई बाई है। हजुर बाई बाई।
ए कान्छोले त अस्ति नै थियो यहाँ चाहिँ।
ल सरसँग बिदा हुँदै हामी चाहिँ फेरि खोलातिर जाँदैछौँ। खोलामा एउटा ठुलो पुल बन्दैछ अरे, विकासको काम पनि भइरहेको छ। हामी विकासको काम हेर्नलाई चाहिँ उहाँ सरसँग चाहिँ अगाडि जाँदैछौँ।
अब सुन्तला जहाँ पनि छ सुन्तला, जहाँ पनि सुन्तला।
ए जहाँ पनि सुन्तला हो तपाईँको, घरैभरि सुन्तला, बाटैभरि सुन्तला, बारीभरि सुन्तला छ, बगानै बगान भनेपछि।
उसको घर चाहिँ यही हो, यही हो।
ए हजुर हजुर उहाँको घर, ए हजुर उहाँ साथीको घर रहेछ।
त्यो अघि तपाईँले भनेको छैन त्यो कान्छोको।
हामी
अब यसको छोरो अहिले लकडाउन छ,
ए लकडाउन भइसक्नुभयो। ए हजुर फ्री कमिसन लड्नु भएको रहेछ।
छोरो चाहिँ लकडाउन छ अहिले। फेरि गर्छ लकडाउन भएको क्याप्ने भयो, लकडाउन भएको।
हजुर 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 घामको टक पऱ्यो कि, घामको लाइट पनि एन्टी लाइट भएपछि जहाँ पनि सुन्तला छ, जहीँ तहीँ जहीँ तहीँ सुन्तला, जहीँ तहीँ।
ल हेर्न सुन्तला जहाँ पनि सुन्तला अहिले जहाँ चाहिँ सुन्तला। अब
तपाईँको सुन्तला छ नि,
हजुर
यो सुनथानमा बढी फल्छ कि नमो बुद्ध साइडतिर धेरै फल्छ?
यहाँ सुन्तला फल्छ धेरै।
यहीँ धेरै फल्ने हो?
यही धेरै फल्ने हो, कहाँ फल्ने हो त?
ए
उता ऊ फल्छ बुद्ध चित्र,
बुद्ध चित्त चाहिँ बढी फल्छ त्यहाँ।
बुद्ध चित्र फल्छ,
हजुर
बुद्ध चित्रको बोट धेरै छ।
हजुर ल सुन्तला त जताततै बगान भयो,
जहाँ सुन्तला
दायाँ बायाँ उत्तर पश्चिम पूर्व दक्षिण सबैतिर सुन्तला सुन्तला हामी देख्न सक्छौँ।
जहाँ चाहिँ सुन्तला।
रोसी खोला होइन हजुर तल?
रोसी होला। ऊ मौसम हेर्नु न, ऊ मौसम हेर्नु, त्यत्रो बोटा, सानो बोटा कस्तो फलायो हेर्नु, सानो बोटा कस्तो फलाएछ ल हेर्नु।
ओ मौसम, ओ ओ हो सानो बोटमा। हजुर हजुर ल यो सानो बोटमा होइन, भुइँभरि चाहिँ यसरी सुन्तला झर्दो रहेछ नि त।
सानो बोट झर्छ त्यो, अब किरा लाग्छ झर्छ।
ओ ल मौसम हेर्नुहोस् त, सानो बोटमा, यत्रो सानो बोटमा कति फलेको छ यी।
भुइँमा पनि सुन्छ, भुइँभरि छ, यहीँ छ भुइँभरि सुन्तला मौसम। यो चाहिँ मौसम है, सुन्तलाकै एक प्रकारको ठुलो हुन्छ यो चाहिँ अलिकति। यो चाहिँ सुन्तला, सुन्तलाको बोट ठुलो छ, तर सानो रुखमा धेरै फलेको मौसम हामीले हेऱ्यौँ भने यो ठुलो बोट हो सुन्तलाको बोट। हामी देख्दै गर्दा हामी
हेर्न कस्तो फलायो सुकीबाट हेर्नु।
हजुर रोसी खोलातर्फ हामी लाग्दैछौँ। गाईको बाछा देख्न सकिन्छ। गाई
10 लिटर, 10-12 लिटर
10 लिटर 12 लिटर 12 लिटर दुध दिने गाई। गाईको नाम चाहिँ के, जर्सी गाई भनेकै हो हजुर?
जर्सी हो
ए हजुर हजुर,
त्यही घरको हो।
ए
ल रोसोला त्यो तल हो।
हजुर हजुर, रोसी खोला हामी जाँदैछौँ।
अब उहाँ पारी ऊ के अरे ऊ पालन के अरे के भन्छ यहाँ हुन्छ, यहाँबाट हेर्नु, यहाँबाट देखिन्छ त्यो बदल पालन।
हजुर हजुर, ए बँदेल पालन, हजुर तलको चाहिँ ए बँदेल, हजुर सुँगुर कि बँदेल?
त्यो बदल, बदल ऊ त्यो टरो बदल बँदेल, बँदेल हो त्यहाँको बँदेल हो,
ए बँदेल चाहिँ, ए ल हजुर हस् हस् बँदेल।
सुँगुर होइन बँदेल।
हजुर हामी अगाडि बढ्दैछौँ। सुँगुर बँदेल यता तल मुनि रहेको छ भने हामी चाहिँ अगाडि पुलतर्फ हामी जाँदैछौँ। रोसी खोलाको पुलतर्फ हामी अवलोकन गर्न हामी जाँदैछौँ। ल हामी ओह्रालो लाग्दैछौँ।
यो पर्वतीको पुल, सुनथानको पुल,
हामी चौर हुँदै ओह्रालो लाग्नुपर्ने रहेछ। अब यहाँ पुल बन्दैछ, पहिला झोलुङ्गे पुल रहेछ, तपाईँ हामी देख्न सक्छौँ भने उहाँले मलाई चाहिँ पुल देखाउनु यहाँ ल्याइ पुऱ्याउनु भयो। मुनिबाट चाहिँ सडक रहेछ, गाडी जाने बाटो भने हामी चाहिँ यो पैदल बाटो भएर हामी आयौँ सर्टकट यसरी आएका छौँ भने हामी चाहिँ अब तपाईँ हामी सवारी साधनबाट तलबाट आउन सकिन्छ र पुल भएर चाहिँ पारी क्रस गर्न सकिन्छ भने अब अहिलेलाई पुल बनिसक्यो होइन, पुल बनिसक्यो त बाटो बन्न बाँकी रहेछ, पारिपट्टि बाटो बन्न बाँकी रहेछ भने यो चाहिँ झोलुङ्गे पुल।
पुल त बन्यो ऊ अब त्यो अलिकति बाटो बन्नु भएको छ। जान्छ जान्छ।
झोलुङ्गे पुल अलिकति हेरौँ न हजुर।
ए ल हेर, यो झोली पुल त एकदम फेमस पुल हो नि यो त, लामो लामो अग्लो
ल झोलुङ्गे पुल, फेमस झोलुङ्गे पुल होइन। अब यतापट्टि सुनथान, पारिपट्टि चाहिँ के पर्यो?
यो नि सुनथानै हो, सुनथानै हो, सुनथानै हो, सुनथानै हो।
सुनथानै हो, वारिपारी सुनथानै हो। ल वारिपारी सुनथानै रहेछ।
यो झोले पुल त एकदम फेमस पुल हो नि यो त।
यो झोलुङ्गे पुल हामी देख्न सक्छौँ भने अब यो सुनथान वारिपारी गाउँ बस्ती गर्ने पुल झोलुङ्गे पुल भने यो रोसी खोला हो। रोसी खोलाको झोलुङ्गे पुल तपाईँ हामी देख्न सक्छौँ भने हामी चाहिँ उतापट्टि यो नयाँ बनेको
यो गाडी हिँड्ने पुल आयो
पक्की पुलतर्फ हामी लाग्दैछौँ है त। हामी पक्की पुलतर्फ हामी लाग्छौँ। अब यसरी झर्नुपर्ने रहेछ, अलिकति यहाँ गोरेटो बाटो भएर हामी जान्छौँ। ल यसरी हामी जान्छौँ। अब गाउँघरको बाटो यस्तै हो बाटो, तर अब बाटो फेरि यस्तै भन्नाले फेरि यस्तै चाहिँ होइन है, सडक पनि छ।
गाउँहरू यस्तो हो नि। अब हामी ऊ हाँस पालेको छ नि, ऊ
अब ढुङ्गै ढुङ्गा, यो पनौतीमा ढुङ्गा चाहिँ मान्नुपर्छ।
हाँस
हाँसहरू पनि खोलैभरि तरेको चरेको देख्न सकिने रहेछ, तर यहाँबाट चाहिँ अलिक देख्न गाह्रो भयो।
हाँस
हजुर हाँसहरू खोलैभरि हाँस रहेछ। रोसी खोला।
3 महिनामा बेच्छन् यिनीहरू हाँस।
हजुर हजुर, अब हामी चाहिँ यहाँनिर आइपुग्यौँ पुलमा, नयाँ पुल।
यहाँ पुल ठुलो छ है, भयङ्कर बनाएको छ पुल।
हजुर पुलको अवलोकन गर्न पाइयो। ल तपाईँ हामी देख्न सक्छौँ पुल, यो भर्खरै आज भोलि बनेको पुल हो, लेटेस्ट अपडेट।
आज भन्दा अब पाउलिने पाउलिने यो एउटा बोटको लगभग 2 लाख 3 लाख पर्ने
ल विकासको काम हामी तपाईँ देख्न सक्छौँ भने। हजुर ए के रुख भन्नुभयो?
पाउलिने पाउलिने
नयाँ पुलमा अवलोकन गर्दै गर्दा, भ्रमण गर्दै गर्दा हामी ठ्याक्कै पारिपट्टिको रुख हामी देख्न सक्छौँ।
पाउलिने पाउलिने
पाउलेनिया रुख तपाईँ हामी देख्न सक्छौँ। एउटा रुखको कति पर्छ भन्नुभयो?
अहिले त 50,000 हो नि,
एउटा रुखको 50,000।
यही त हो नि
ए एउटा रुखको 50,000 पर्ने रुख तपाईँ हामी देख्न सक्छौँ।
50,000।
यसरी रोपिएको छ रोसी खोलासँगै भने यता माथिबाट देख्न सकिन्छ झोलुङ्गे पुल। झोलुङ्गे पुलसँगै रहेको यो नयाँ पुल देख्न सकिन्छ। यो चाहिँ मोटरेबल पुल हो, नयाँ पुल, विकासको काम यहाँ पनौतीमा तपाईँ हामी देख्न सक्छौँ। यस्तो किसिमको छ भने पायल रुख रुखको 50,000 पर्ने रुख हामीले हेऱ्यौँ भने झोलुङ्गे पुल पछि लाख रुपियाँसम्म पर्छ
अहिले 50,000, अब भोलि पर्सि त लाख रुपियाँ ठुलो भएपछि अहिले
छिपिएपछि होइन, अलिक ठुलो भएपछि लाख रुपियाँ पर्छ भन्नुहुँदैछ उहाँले।
लाख लाख।
र रोसी खोला हामी यसरी देख्न सक्छौँ भने यो रोसी खोलासँगै रहेको सुनथानमा रहेको यो रोसी खोलाको पुल, नयाँ पुल देख्न सक्छौँ हामी।
सुनथान वार्ड नम्बर 9मा
ल यस्तो छ यो विकासको काम भइरहेको दृश्य हामी देख्न सक्छौँ भने अब यताबाट चाहिँ रोड बन्न बाँकी छ, अलिकति बाँकी छ।
अलिकति बाँकी छ त्यहाँ,
यो रोड हुँदै हामी कता जान्छौँ यहाँबाट चाहिँ हजुर?
अब यहाँबाट भण्डारी गाउँ
भण्डारी गाउँ पुग्न सकिने रहेछ।
वार्ड नम्बर 9 हो भण्डारी गाउँ, भण्डारी गाउँ।
वार्ड नम्बर 9, वार्ड नम्बर 9 भण्डारी गाउँ जाने बाटो यसरी बन्दैछ है दर्शकवृन्द साथीहरू।
ऊ अब त्यो बन्दैछ, ऊ यहाँ बन्दैछ
यसरी बनेर यो चाहिँ सिधा अगाडि बढ्छ भने यो रोसी खोला पुल लम्बाइ 31.20 मिटर रहेछ, स्प्यान 1 into 30 भनिएको छ।
त्यहाँ।
ल यस्तो दृश्य देखाउँदै म गोविन्द बहादुर लगायत हाम्रो साथीसँग चाहिँ सँगै हामी छौँ र आजको भिडियो यहाँसम्म अन्त गर्नु पर्यो। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा राख्दै बिदा हुन चाहन्छौँ। हस्त, बाई बाई, नमस्कार।
नमस्कार।